गण्डकी प्रदेश भलिबल चाहिँ टिमलाई चाहिँ जति पनि बाहिरबाट चाहिँ अहिले आर्थिक सहयोगले नै हामी आज यहाँसम्म आएको छौँ र यसलाई पनि हामी एउटा चाहिँ पहिला जे जस्तो भए पनि अहिले जे होस् अब सङ्घको कार्य पदाधिकारीहरू अहिले चाहिँ एक्टिभमा आएन होइन। त्यो कारणले गर्दाखेरि हामीले अब चाहिँ अब कति दिन सक्छौँ त नि यसरी आर्थिक चाहिँ उठाएर हामीले चाहिँ प्रदेश भलिबल चलाउनुमा चाहिँ एउटा हामीले पनि अक्षय कोष स्थापना गर्ने अनि त्यसपछि चाहिँ एउटा भिजन चाहिँ एउटा तयार पार्ने एउटा चाहिँ प्रदेश खेलकुद परिषदसँग पनि एउटा सहकार्य गरेर चाहिँ अब चाहिँ हामी चाहिँ अलिकति चाहिँ बलियो भएर चाहिँ एउटा टिम चाहिँ राम्रो बनाउनुपर्छ, यसरी चल्नुपर्छ भनेर चाहिँ हामी पदाधिकारीसँग चाहिँ हामी कुरा चाहिँ भइरहेको छ।
जस्तो दाइ अब एउटा खुड्किलो पार गरे मुस्किलले एउटा लेभल पार गर्यो, त्यस पछाडि फेरि आउने लेभल अझ गाह्रो भइदिन्छ। यो नर्मल्ली मोबाइलको गेम जस्तै भलिबलमा जस्तै आज टिपटपसँग त जेनतेन जित्यो, अब भोलिको यात्रा कस्तो हुन्छ?
हजुर, भोलि हामी अब इन्डियन प्लेयर्स छ, अब उनीहरूको पनि अब त्यति नराम्रो खेलाडी होइन, एकदम राम्रो खेलाडीहरू, किन भन्दा उहाँहरूको चाहिँ एउटा चाहिँ एडभान्स भनेको चाहिँ एउटा हाइट छ, त्यो हाइटले गर्दा पनि एउटा ब्लकमा चाहिँ एउटा एडभान्स हुन्छ। त्यो कारणले गर्दाखेरि अब भोलिको लागि पनि उत्तिकै चाहिँ हामीलाई चाहिँ चुनौती छ, तर पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ अब जस्तो मलाई चाहिँ अब जित्छौँ जस्तो मलाई लाग्छ। यो प्रतियोगिताको लागि चाहिँ जुन हामीले चाहिँ विदेशी खेलाडी जुन हामीले समावेश गरायौँ र यसमा चाहिँ अब हामीले चाहिँ एउटा के भन्दा खेलाडीहरूसँग हामी चाहिँ समन्वय गरेको हुँदैन र सम्पर्क पनि हुँदैन होइन। हामीले बिचको मिडिएटरसँग हामी चाहिँ थ्रोबाट हामीले चाहिँ कन्ट्याक्ट गरिन्छ र गर्दै गर्दाखेरि जे होस् एउटा प्रदेशको एउटा चाहिँ अध्यक्षको हैसियतले जुन मैले गर्नुपर्ने भूमिका म आफैले चाहिँ जुन मिडिएटरसँग सम्पर्क गरेर खेलाडी चाहिँ एउटा चाहिँ भिडियो मार्फत चाहिँ हेरेर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ समावेश गरायौँ र यी कुराहरू पनि मैले जो सङ्घमा चाहिँ सङ्घको पदाधिकारीहरूलाई मैले चाहिँ सल्लाह दियौँ र हामी चाहिँ मैले यस्तो यस्तो गर्दैछु, यो यो तरिकाले जानुपर्छ र हामी अब सङ्घ पनि एउटा चाहिँ सबैजना चाहिँ एउटा एकजुट भएर चाहिँ लाग्नुपर्छ। कसैले चाहिँ अब एउटा स्वार्थको लागि गर्ने होइन, एउटा संस्थाको लागि भोलि हिजोको दिनमा चाहिँ गर्छु भनेर संस्थालाई चाहिँ केही योगदान दिन्छु भनेर आइसकेपछि हामीले चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ योगदान दिनुपर्छ है भन्ने हिसाबले अहिले यस टाइगरको प्रतियोगितामा चाहिँ को म भाग लिँदै गर्दाखेरि सङ्घको पदाधिकारी पनि उति चाहिँ जे होस् लागि परेछ। एउटा टाइगर कपको एउटा सदस्यमा छु म र एउटा सदस्यको नाताले पनि म के भन्न चाहन्छु भने यसमा चाहिँ हामीसँग चाहिँ 8 दिनको चाहिँ गेम भएको कारणले गर्दाखेरि र टिम चाहिँ 6 टिम भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ अलिकति चाहिँ अब लिग अफ नकआउट खेल्दाखेरि हामीलाई चाहिँ के अरे ऊ चाहिँ दिन चाहिँ लामो भएको कारणले गर्दा यसरी बनाएको टाइसिट यसरी खेलाएको भन्ने कुरा चाहिँ अब आयोजकबाट हामीले चाहिँ पायो र अनि उहाँहरूले चाहिँ यही चाहिँ अब जुन अब यो त मलाई पनि खासै चाहिँ नलेज मलाई थिएन, तर पनि जे होस् बुझ्दै जाँदाखेरि ठिकै पनि लाग्यो। मैले 3टा खेलाडी चाहिँ अफ्रिकनबाट मैले ऊ चाहिँ अब इन्भाइटेसन मैले गरेको हो होइन। गर्दाखेरि अब उहाँ एउटा चाहिँ मेन चाहिँ आउटसाइड हिटर चाहिँ उहाँहरू आफ्नो एउटा चाहिँ पुलिस अफिसर रहेछ। त्यो कारणले गर्दाखेरि अब मैले टिकट सबै काटिसकेँ मैले उहाँहरूलाई चाहिँ होइन, तिनैजनालाई मैले टिकट काटिसकेँ, मैले फाइनली चाहिँ ओके गराइसकेको थिएँ र उहाँले चाहिँ अन्तिम चरणमा आएर चाहिँ एकजना ओपन स्पाइकरले चाहिँ म आउन सकेन, मेरो चाहिँ एउटा यो म गभर्मेन्टको एउटा चाहिँ यहाँको चाहिँ यो पुलिस अफिसर भएको कारणले गर्दा उहाँले इमर्जेन्सी मलाई चाहिँ क्यान्सल गर्यो भनेर चाहिँ उहाँले म्यासेज आइसकेपछि अब त्यसको विकल्पमा के गर्ने त भन्ने कुरामा म धेरै खेलाडीहरूको चाहिँ इन्डिया खेलाडीहरू खोजी गर्ने, श्रीलङ्काको खोजी गरेँ, अब तुर्किस्तानतिर पनि मैले खोजी गरेँ, तर अब लास्ट आवरमा आइसकेपछि अब टाइम पनि थिएन हामीलाई। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ इन्डियाबाट नै अमर रमनलाई चाहिँ इन्भिटेसन गरेँ। गर्दाखेरि उहाँ के हो भन्दाखेरि अब जनवरी 26मा उहाँहरूको चाहिँ के भन्ने इन्डियामा चाहिँ तपाईँको सवारी साधनहरू ट्रेनहरू नचल्ने रहेछ जनवरी 26मा होइन। त्यो कारणले गर्दाखेरि खेलाडीले मसँग सम्पर्क भइसकेपछि रमनले मलाई के भन्यो भने म 26मा आउन सकिँदैन, म 27मा आउन सक्छु, तपाईँले 26सम्म तपाईँले एनी how जसो तसो गरेर चाहिँ गेम चाहिँ अगाडि चल्नु पऱ्यो, जितेर जानु पऱ्यो, यदि चाहिँ म 27 तारिकलाई चाहिँ ओके हुन्छ भने म आउन तयार छु भनेर चाहिँ खेलाडीले भनिसकेपछि मैले चाहिँ उहाँलाई चाहिँ 27 गतेको लागि चाहिँ मैले टिकट बनाएर चाहिँ उहाँलाई इन्भिटेसन गरेको।
जति पनि हामी बाहिर खेल्न गए पनि जहाँ गए पनि अडियन्सले यति नै चाहिँ दर्शकले हामीलाई माया गर्नुहुन्छ। आज पनि तपाईँले भने जस्तै 80% चाहिँ गण्डकीको समर्थनमा थियो भन्दै गर्दाखेरि मलाई चाहिँ धेरै खुसी लागेको थियो र उहाँले अझै पनि आउने दिनमा चाहिँ राम्रो चाहिँ यसरी चाहिँ सहयोग र हौसला दियोस् भन्न म चाहन्छु।